मितिमा उसले 90 लाखभन्दा बढी चाहिँ ट्रान्सफर गरेको अवस्था हामीले देखा पर्छ र उसलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। अर्को देवानन्द शाह, उसले पनि यहाँ विभिन्न चाहिँ यो पैसा विभिन्न हिसाबले व्यवस्थापन सन्जु र विनोदबाट प्राप्त भएको सुनको पैसाहरूलाई चाहिँ विभिन्न मितिमा उसले कहिलेकाहीँ शिवसुन्दर राउतकोमै र कतै विनोद कुमार शाहकोमै डिपोजिट गरिदिने कामहरू चाहिँ उसले गरेको कुरा विभिन्न स्क्रिनसटहरू हामीले प्राप्त गरेका छौँ। त्यसैले ऊ चाहिँ यहाँ पैसा व्यवस्थापन गर्ने टोलीकै सदस्यको रूपमा देखा पर्छ। अर्को हामीले यसमा चाहिँ यो अल्टिमेट अघि मैले अर्को तहको व्यक्ति भनेको थियौँ, यो चाहिँ शिवसुन्दर राउत हो। शिवसुन्दर राउत चाहिँ यो सिरामा चाहिँ बेस भएर बस्ने। हामीले उसको 2012देखिको पनि हेर्न थाल्यौँ र विशेष रूपमा 2019देखि चाहिँ हामीले विशेष रूपमा उसको ट्रान्जेक्सनहरू हेरेका छौँ र उसले चाहिँ त्यहाँ एउटा मनी एक्सचेन्ज खोलेर ऊ गर्ने नै खोलेर बसेको अवस्था छ। र अल्टिमेट हाम्रो अनुसन्धानमा अहिले सम्पूर्ण पैसाहरू, सम्पूर्ण सुनको सम्पूर्ण चिजहरू अल्टिमेटली शिवसुन्दर राउतकोमा गएको कुरा चाहिँ हाम्रो अनुसन्धानले देखाउँछ। र यो कति कुराहरू चाहिँ अघि मैले विनोद शाह मार्फत पैसा यहाँ बेचिएर पैसा जाने कुराहरू पनि गरेँ। अरू चाहिँ हाम्रो अनुसन्धानमा कति चिजहरू चाहिँ सुन डाइरेक्टली बसबाट गएर उसैमा पुग्ने अवस्था पनि हाम्रो अनुसन्धानले देखाउँछ। त्यसैले गर्दा त्यो ट्रान्ज्याक्सन मात्र होइन, सुन पनि सिधै उसले हातमा पुग्ने अवस्था पनि कतारको कुरा चाहिँ यसमा देखिने अवस्था बन्छ। योसँग सम्बद्ध प्रमाणहरू हामीले ल्याएछौँ। उसलाई चाहिँ हामीले लाहानबाटै पक्राउ गरेर यहाँ ल्याइपुर्याएको अवस्था छ। अर्को उसलाई नै सहयोग गर्ने मोहन कुमार यादव र यो विभिन्न हिसाबले यो रकमहरू डिपोजिट गरिदिने व्यक्तिको चाहिँ यो शिवसुन्दर राउतसँग गएको विभिन्न उसलाई डिपोजिट गरिदिने पैसाहरू यता फर्काउने कुराहरूको व्यक्ति पनि हामीले पक्राउ गरेका छौँ। त्यसैले उसलाई चाहिँ हामीले सप्तरीबाट पक्राउ गरेर यहाँ अहिले आएको अवस्था छ। यो सिरासँगै बसेको सँगसँगै हामीले यो अपरेसनमा उसलाई यहाँ ल्याएको छौँ। यो चाहिँ मैले यहाँलाई निवेदन गरेको थिएँ, चौथो तहको व्यक्तिहरूसँग बढी सम्बन्धित व्यक्तिहरू हो। त्यसैले अल्टिमेटली यो सम्पूर्ण पैसाहरू अल्टिमेटली त्यहाँ गएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुल्ने अवस्था अहिले बनेको छ। अर्को निमाई शाह भन्ने कुरा चाहिँ यो अर्को यो सुनको कालीगर हो, यो काठमाडौँमा बस्ने सुनको कालीगर हो र उसले चाहिँ धेरै सुनहरू चाहिँ यो उताबाट आएको सुन जुन चाहिँ विनोद शाहले यहाँ प्राप्त गर्छ, सिधै जाने चाहिँ उता शिवशङ्करकोमा जाने पैसा सुन त उता गइहाल्छ, तर यो चाहिँ यहाँ काठमाडौँमा भएको सुन चाहिँ व्यवस्थापन गर्ने बेलामा चाहिँ सुन उसले किन्ने कुरा चाहिँ अनुसन्धानमा खोलेका छौँ। त्यसैले हामीले उसलाई पनि यहाँ पक्राउ गरेर ल्याएको अवस्था छ। उसँग 46 तोला सुनहरू हामीले बरामद गरेर ल्याएको अवस्था छ र यो पनि ऊ पनि हामीसँग अहिले रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। अब मैले टोटल ट्रान्ज्याक्सन हामीले अहिले यो प्रारम्भिक रूपमा गरेको ट्रान्ज्याक्सन मात्र पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो रितेश जेनरल स्टोर भनेको चाहिँ त्यो विशेष रूपमा शिवशङ्कर राउतले सञ्चालन गरेको जेनरल स्टोर हो, जो मनी ट्रान्सफर गर्ने कामहरूमा रेजिस्टर भएर बसेको छ। त्यसमा मात्रै 1 अरब 81 करोड चाहिँ यो ट्रान्ज्याक्सनको उसमा डेटा नै देखिने अवस्था भन्छ। ब्याङ्क एकाउन्ट ट्रान्ज्याक्सन चाहिँ हाम्रो यसमा देखिन्छ। त्यसैले पनि आज हामीलाई यहाँहरूलाई यो चेनको कुराहरू चाहिँ हामीले अलिकति यहाँहरूलाई यो चाहिँ भन्ने अवस्था पनि लागेको हिसाबले पनि यहाँहरूलाई हामीले निवेदन गऱ्यौँ। अब यसमा चाहिँ दुईवटा कुराहरू अलिक सजिलो हिसाबले हामीले ट्रेस पहिलादेखि हामीलाई लागेको तर हामीले प्रमाणको रूपमा जोड्न नसकेको हिसाबले पनि हामीले अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था बन्यो। अपरेसनहरू हामीले यही हिसाबले नै एकैपटक सिङ्क्रोनाइज गर्नुपर्ने अवस्था गऱ्यौँ र हामीलाई तत्काल प्रमाणहरू पनि आवश्यक थियो। हामीले उसको मोबाइलबाट त्यो कनेक्ट गर्नुपर्ने पर्ने अवस्था थियो। त्यसैले हामीले त्यो सबै चेनहरूलाई जोड्ने हिसाबले नै अलिकति लामो को अनुसन्धान पछाडि नै हामीले गऱ्यौँ। त्यसैले यसमा मैले यहाँसँग निवेदन गर्ने कुराहरू चाहिँ हामीले हाम्रो अनुसन्धानमा सरस्वती हेर्ने हो भने यो हामीले जुन ग्राफमा हामीले जुन देखायौँ नेटवर्कको, यो नेटवर्कको प्राय यहाँको मानिसहरूलाई हामीले सबैलाई पक्राउ गरिसकेका छौँ। हामीले एउटै कोअर्डिनेटेड हिसाबले यो पक्राउ गरिसकेको अवस्था हो। मैले अघि चारवटा लेयरको कुराहरू गरेँ। एउटा लेयरको कुराहरू चाहिँ हामी कानुनी कारवाहीमा जानेछौँ जुन नेपाल बाहिर छ। यसको अर्थ यो सन्दर्भमा कतारमा रहेर यसको पहिलो रूपमा सुन यता पठाउने, किनेर प्रत्येकलाई पठाउने भन्ने समूह हो। त्यसलाई आइडेन्टिफाई हामीले गरेका छौँ। त्यसैले कानुनी कारवाहीको रूपमा अगाडि बढ्छौँ हामी। र अर्को यहाँ यो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा सुन व्यवस्थापन गर्ने र पैसा जाने कुराहरूमा एउटा जेनरल स्टोर प्रयोग भएको अवस्था छ, अर्को होटल प्रयोग भएको अवस्था छ। होटल उसको आफ्नै छ, जसले गर्दाखेरि उसलाई हामीले धेरै शङ्का गर्ने अवस्था बन्दैन, किनभने कोही मान्छे इमिग्रेसन अथवा श्रमिकहरू आएर होटलमा बस्ने अवस्था हुन्छ, उसले त्यही हिसाबले होटल खडा गरेको छ।
किनेको छ, यही पैसाबाट किनेको छ। र उसले होटल के अरे ट्रान्सफर गर्ने त्यो के अरे मनी ट्रान्सफरको हिसाबले एउटा खोलेको छ। त्यसैले मनी जाने कुरामा पनि धेरै हिसाबले कभर हुने अवस्था बन्छ। त्यसैले यो कभर भएर यो हिसाबले धेरै समयदेखि काम गरिरहेको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुल्छ। त्यसैले हामीले अहिले धेरै चाहिँ रेमिटेन्सहरू कसरी गयो भन्ने चिजहरूको एउटा पाटो चाहिँ यसले क्लियर गर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ हामी अलिक बढी सेन्सिटिभ हुनुपर्ने कारण के हो भनेर वहीँ उठाएको, उसको स्यालेरी आएपछि त्यहीँ उठाएको कुरा पनि हाम्रो अनुसन्धानमा देखिन्छ। भनेको मतलब त्यहाँ सुन खरिद गर्न अथवा केही प्रयोग गर्नको लागि त्यहाँ त्यही श्रमिकहरूबाट पैसा उठाउने र त्यो पैसा चाहिँ यहाँ यो सुन यहाँ ट्रान्सफर भएर गयो। अब यहाँ पैसा सिरामा शिवशङ्कर राउतसँग पैसा आइसक्यो। अब त्यो फ्यामिलीलाई यहाँ उसले शिवशङ्कर राउतले पैसा दिने हिसाबले बनेको अवस्था छ। कतिजनाले चाहिँ पैसा प्राप्त नगरेको अवस्था पनि केस हाम्रो नोटिसमा आएको छ, त्यसमा पनि हामी अनुसन्धान गर्छौँ। त्यसैले एक हिसाबले हामीले यो सुनको स्मग्लिङको कुरा गऱ्यौँ, तर सुनको स्मग्लिङ सँगसँगै श्रमिकहरूको पैसा हुन्डी भएर यहाँ आएको अवस्था पनि हाम्रो अनुसन्धानले देखाउँछ। त्यसैले सुन त्यहाँ खरिद भयो, सुन ट्रान्सफर भएर यता आयो र पैसा यहाँ प्रत्येक परिवारलाई दिने भनेर उठाइएको अवस्था पनि हो। त्यसैले हामीले यो सरसर्ती यो मैले यहाँलाई निवेदन गर्दाखेरि यो सुन ल्यायो त्यसपछि यहाँ कसैले फाइदा लियो भन्ने चिज मात्रै यसमा छैन, सङ्गठित रूपमा सम्पूर्ण यो लेयरहरू प्रयोग भएको अवस्था छ। यसमा राजस्व भन्सार भन्ने चिजहरू मात्रै छैन, हुन्डी राजस्व जस्तो यदि त्यो रेमिटेन्स हाम्रो नर्मल च्यानलबाट आउने अवस्था भएको भए त्यो डलरहरू नेपाल भित्रिने अवस्था बन्थ्यो, त्यो वहीँ रोकियो। त्यसरी नर्मल हिसाबले सुन आउने अथवा त्यो ऊ आउने भयो भने उसले यहाँ भन्सार तथा भन्सार राजस्व प्राप्ति हुने अवस्था त्यो त्यहीँ रोकियो। त्यसैले हुन्डीको सम्पूर्ण च्यानलहरू प्रयोग भयो। र अर्को कुरा जुन व्यक्तिहरूले पाउनुपर्ने त्यो व्यक्तिहरूले नपाएको सूचनाहरू पनि हामीले पाएको छौँ, त्यसमा पनि हामीले अनुसन्धान गर्छौँ। त्यसैले यो सम्पूर्ण विभिन्न स्टेक होल्डर्सहरूलाई एकैपटक एउटा संरचना बनाएर ठगिएको अथवा देश नै घाटामा गएको अवस्था चाहिँ हाम्रो अनुसन्धानले देखाउँछ। त्यसैले यो एउटा होल कतारदेखिको हाम्रो एउटा सम्बन्धित ठाउँसँग कसरी यो चेन अगाडि बढेको भन्ने कुराहरू चाहिँ हामीले ल्याएका छौँ। त्यसैले हामीले अहिले चाहिँ यहाँ सङ्गठित रूपमा यसलाई अनुसन्धान गर्ने भनेर हामीले अगाडि बढाउन खोजेका छौँ। त्यसैले यो हामीले सानो हिसाबले उठान गरेर हामीले यो चेनको कुरा गरे पनि यसले धेरै ठुलो हाम्रो रेमिटेन्सको धेरै ठुलो पक्ष चाहिँ पटाक्षेप गर्न सक्छ भन्ने चिज चाहिँ हामीलाई लागेका छौँ। त्यसैले हामीले यो यसको केसको अझै पनि फर्दर इन्भेस्टिगेसन गर्छौँ र यो सम्बन्धी यहाँहरूलाई।